त आजकल प्राइम मिनिस्टर चाहिँ नि कस्तो भनेदेखि मोदी जस्तो बोलिरहने चाहियो। अहिले चाइनाको प्रेसिडेन्ट होस्, चाहे अमेरिकाको होस्, चाहे आफ्नो तरिकाले बोल्छन्। फर्स्ट नेसन भनेर अमेरिका आयो, फर्स्ट नेसन भनेर बालेन आउन सकिन्छ। तर के त भन्दा बोलिदिनु पर्यो कि लगानी एफडिआइएस आउनको लागि यो स्टेबल गभर्मेन्ट 5 वर्षको लागि हामी यो कुरामा सब्सिडी, प्रिभिलेज।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवादमा संवाद गर्दैछु म। उहाँ विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिमा चाहिँ त्यति सक्रिय व्यक्ति चाहिँ उहाँ अहिले हुनुहुन्न, तर राजनीतिप्रति इन्ट्रेस्ट चाहिँ उहाँको लामो समयदेखि हो। उहाँ पेसाले प्राध्यापन पनि गर्नुहुन्छ, प्राध्यापक पनि हो। प्राध्यापक डाक्टर सुन्दर बोहरासँग म आज संवाद गर्दैछु। खास गरी उहाँ यो डेभलपमेन्टसँग या भनौँ अझ भन्ने हो भने विकास पूर्वाधारलाई अझ बढी इन्ट्रेस्ट देखाउने व्यक्ति पनि हो। आज म यो उहाँसँग किन उहाँलाई मैले अतिथिको रूपमा चोइस गरेँ भन्दा एउटा त सरकारले लिएको डेभलपमेन्टको एउटा पोलिसी छ जहाँ अतिक्रमण क्षेत्रहरूमा अहिले डोजर लागिरहेको छ, देशैभरि एक किसिमको मान्छेहरूमा त्रासको अवस्था छ के साँच्चीकै हाम्रो बस्तीमा डोजर लाग्छ कि, हाम्रो उठीवास हुन्छ कि। एक थरीले मलाई भनेको पनि सुन्ने धेरैले म्यासेज पनि गर्नुहुन्छ, सबैलाई म धन्यवाद पनि दिन चाहन्छु कि नवराजी हामीले वर्षौँदेखि भोगचलन गर्दै आएको जमिनको चाहिँ लाल पूर्जा बालेनजीले दिनुहुन्छ है, हामीलाई विश्वास छ नवराजजी, यसमा पहल गरिदिनु पर्यो पनि भने म सुन्छु, उहाँहरूले भन्नु पनि हुन्छ। र धेरैमा एउटा आशा पनि छ बालेनजीले वास्तविक भूमिहीनहरूको यसपटक समाधान गर्नुहुन्छ, आज नहोला 2 वर्ष 5 वर्षपछि 100% गर्नुहुन्छ भन्ने जनतामा यो विश्वास मैले पाएँ है। अर्कोतर्फ केही न केही नयाँ विधि, अझ मैले भनेको छु चुनावताको समयमा भोटर्सहरूसँग मैले प्रतिक्रिया लिँदा उहाँहरूको एउटै तर्क थियो, हामीलाई केही पनि चाहिँदैन बालेनबाट या नयाँ बन्ने सरकारबाट, सिस्टम बसिदियोस्। सिस्टम बस्यो भने एटोमेटिक हुन्छ, अर्थात् तपाईँ धारोको टुटी खोल्नका निम्ति त्यसको सिस्टम बनाउनु पर्ने हुन्छ, पानीको मुहान कहाँबाट आउँछ, कुन विधि भएर आउँछ, कसरी आउँछ, ठ्याक्कै तपाईँले अन गर्ने बित्तिकै त्यो पानी झर्नु पर्यो। यही हो बालेनबाट आम पब्लिकले खोजेको, अर्थात् सम्माननीय प्रधानमन्त्री या राजसभाबाट विधि बनिदियो, सिस्टम बनिदियो भने त्यो प्रणालीमा आफै चल्नेछ, त्यहाँ कसैको भनसुन चल्ने छैन र कसैका निम्ति ताबेदारी गरिरहनु परेन, कसैले घुस दिइरहनु परेन। जसको अहिले पछिल्लो एउटा उदाहरण तपाईँ हेर्नुहुन्छ भने सुप्रिम कोर्टको चाहिँ चिफ जस्टिस जो छान्ने एउटा विधि अध्यादेश ल्याइयो, त्यसमा केही आलोचना रहे पनि अहिले जब उहाँहरूले त्यो वरीयता सरियता केही हेर्नु भएन, उहाँहरूले चाहिँ क्षमता, योग्यता र उसको कार्यदक्षतालाई चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाएको देखिन्छ र डाक्टर मनोज कुमार शर्मालाई उहाँहरूले प्रधान न्यायाधीशमा सिफारिस गरेपछि अहिले कङ्ग्रेस, एमाले लगायतका दलहरूले विरोध गरिरहेको अवस्था छ। यसमा नोट अफ डिसेन्ट पनि छ, अब्जेक्सन छ। म यिनै विषयमा डाक्टर सुन्दर बोहरासँग संवाद गर्छु। डाक्टर साहब welcome, स्वागत छ यहाँलाई।
हस्, thank you very much, नमस्ते।
सर, डाक्टर साहबसँग धेरै पछि संवाद गर्ने अवसर पनि मिल्यो, डाक्टर साहबका विचारहरू सुन्न मन लाग्यो र आजको यो प्लेटफर्ममा तपाईँसँग साक्षात्कार गर्ने एउटा संयोग पनि मिल्यो। डाक्टर साहब, पछिल्लो समयको पोलिटिक्सलाई कसरी हेर्दै हुनुहुन्छ? सही ट्र्याकमा जाँदैछ नि राज्य? अब एउटा 35-36 वर्षको यङ एनर्जेटिक देशले एउटा नयाँ अनुहार पाएको छ, रूपान्तरण परिवर्तन एक किसिमको मान्छेहरूमा चाहिँ बेग्लै इच्छा पनि थियो कि अब त हुन्छ है, कसले गर्छ, फलानु बालेनजीले देश बनाउनुहुन्छ। के देख्दै हुनुहुन्छ? मर्निङ सो हेर्दाखेरि लागिरहेछ डे र नाइट ठिकै आउला?
अहिले अब त्यति पोजिटिभ हो नि त, तपाईँले पोजिटिभ भाकाबाटै कुरा सुरु गर्नुभएको छ र हामी पनि पोजिटिभ हुनैपर्छ। तर अहिले त्यति धेरै आशावादी हुनुपर्ने देखिँदैन। अहिले हामी 100 दिन त यो सरकारले आफ्नो कार्यक्षमता, कार्यदक्षता र उहाँहरूको योजना र भिजन मिसनहरूलाई उहाँहरूले गरेको बाचापत्रको बाचा, यो सबै चिजहरूलाई हेर्नुपर्छ समग्रमा। काठमाडौँमा एउटा तपाईँले अघि भन्नुभयो प्रिफेसमा डोजर चल्दा त त्यो त मेयर हुँदा पनि चलिरहेको थियो, भोलि पनि चल्छ, पर्सि पनि चल्छ। काठमाडौँ मात्र एउटा नेपाल होइन, 1,81,181 स्क्वायर किलोमिटर छ यो देश। यो देशको सबै आम नागरिकले, 3 करोड नागरिकले महसुस गर्नुपर्छ। त्यो हेरौँ, बजेट आउँदैछ, त्यो बजेटलाई पनि हेरौँ र सबै कुरालाई हेरेर चाहिँ अलि विश्लेषण गरौँला।
अहिले सरकार गठनदेखि आजका मितिसम्म करिब 45 दिन हुन आँट्यो यो सरकार गठन भएको। सरकारले लिएको वे या यसको रफ्तारलाई हेर्दा यो कुन गियरमा हिँड्दैछ लाग्छ? यो सरकार कति नम्बर गियरमा हिँडिरहेको छ?
अब यस्तो छ, सरकारले कस्तो हुन्छ भने सानातिना प्रशासनिक जुन अघि तपाईँलाई सिस्टम भन्छ होइन, एसओपीमा हामीले धेरैचोटि कुरा निकालिरहेको एसओपी जुन स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर सिस्टम हुन्छ, त्यो सिस्टमलाई चाहिँ उहाँहरूले चाहिँ भर्खर नक नक गर्नुभएको छ कि त्यति ठुलो के पनि गरेको छैन।
यस,
जस्तै एउटा प्रधान न्यायाधीशको नियुक्ति त्यो it's a very simple. अनि तपाईँको जस्तै अहिले भनौँ न शिक्षामा केही कुराहरू विधेयक कहिले पास गर्छन्, कहिले ल्याउँछन्, कहिले त्यो नीतिहरू, यो जस्तै सुकुम्बासीलाई चाहिँ नि त्यो डिमोलिस गर्ने त्यसलाई पनि खासै यिनीहरू भनेको साना राज्यले साना चिजहरूले गर्ने चिजहरू हो। तर पनि यद्यपि यसलाई हामीले विश्लेषण गर्दाखेरि चाहिँ नि अब गियर अहिले एकमै लागेको, तपाईँले गियरमा कुरा गर्दाखेरि एक नम्बरमा लागेको देखिन्छ।
एक नम्बरमा छ। तर डे वान उहाँहरूले शपथ ग्रहणको पहिलो दिनको स्पिड हेर्दा सुदनजी र बालेनजीको एक किसिमको केमिस्ट्री, भर्खरको युवाहरू राजनीतिका चाहिँ एक किसिमको नयाँ अनुभव लिन खोजिरहेको एक्सन हेर्दा त मान्छेहरूलाई लागिरहेको थियो यो हो नि त रफ्तार भन्ने थियो। तथापि त्यो लामो समय जान सकेन, बिचमै एक्सिडेन्ट भयो जस्तो, अलिकति सानो चोटपटक लाग्यो जस्तो भनौँ न, एउटा दुर्घटना जस्तो भएर सुदनजी माथि नै प्रश्न उठेपछि उहाँ आउट भएको अवस्था छ। धेरैले त यसलाई क्रिकेटसँग पनि जोडे, किनभने ए भक्काभक विकेट लिन थाल्यो भन्न थाले। अब त्यो विकेट लिने मान्छेकै अवस्था के भयो तपाईँले देखिरहनु भएको छ। बालेनजीको मनोविज्ञान या उहाँ पोजिटिभ त हुनुहुन्छ नि, या केही गरौँ भन्ने हुटुटी त छ नि उहाँमा, होइन? केही गर्नुपर्छ, मैले नगरे कसले गर्ने भन्ने एउटा केही गरौँ भन्ने हुटुटी त देखिन्छ। के लाग्छ तपाईँलाई जस्तो उहाँहरूका एक्सन हेर्दाखेरि उहाँ कुन मिसनमा हिँड्दै हुनुहुन्छ, उहाँभित्र के चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई हेर्दा, एक्सन हेर्दाखेरि?
अब अहिले समग्रमा भन्नुपर्दा बालेनज्यूले जुन जुन अहिले लिइरहनु भएको छ स्टेप, फुट स्टेप, त्यो चाहिँ नि कस्तो भने उहाँ अहिले भत्काउँदै हुनुहुन्छ भनौँ न। जस्तै भत्काउने इन the sense कि उनलाई राष्ट्रिय सभाले प्रब्लम पारेको छ, त्यसलाई एट्याक दिने गरिरहेको छ, कर्मचारी युनियनले प्रब्लम पारे त्यसलाई एट्याक दिन गरिरहेछन्, शिक्षामा त अलिकति नयाँ नीति र विधि ल्याउनु पर्ने छ त्यसलाई एट्याक दिँदैछन्। भनेपछि यस्ता धेरै कुराहरू छन् जुन कुराहरूले चाहिँ नि उहाँलाई इभन पार्टीकै कुराहरूले पनि कतिवटा चाहिँ नि त्यो संसद के अरे पार्टीकै सांसदहरूले चाहिँ पार्टी कार्यालयमा गएर भयङ्कर उहाँ विरोधी अभियान पनि छ, त्यसलाई पनि भत्काउनु छ उहाँले। भनेपछि एउटा समग्र उनले लिएका भिजन, मिसन र स्टेप र बाचापत्र र बालेनप्रतिको राखेको एउटा अपेक्षा, त्यो अपेक्षाकृत हुनपर्छ भन्ने मान्यता छ। तर त्यो मान्यताको चाहिँ कस्तो भने सबै चिजबाट चाहिँ एक्सन ओरिएन्टेड हुँदाखेरि चाहिँ नि अब तपाईँलाई अघि सुदन गुरुङ र बालेनज्यूको जुन केमिस्ट्रीको त्यो एट्र्याक्ट देखिया छ नि, त्यसलाई त हामीले चाहिँ कसरी विश्लेषण गर्छौँ भने एउटा पुलिस थानामा पहिला पहिला प्रभागमा डिएसपी आइसकेपछि को गुन्डा छ, को चोर छ, को डकैत छ, को पकेटमा छ, समातेर लिएर भने जस्तो त्यसलाई राज्यले लिएको त्यो जुन जनजनको ढोकासम्म पुग्ने त्यो आवेग होइन, त्यो कार्य प्रणाली होइन कि त्यो त एउटा कस्तो भनेदेखि 34 वर्षसम्म हालिमाली गरिरहेको चिजलाई चाहिँ नि जनतालाई हेर हामी आएपछि यस्तो गर्छौँ भनेको एउटा नजिर मात्र हो। त्यसले राज्यलाई चाहिँ समग्रमा इम्प्याक्ट पार्दैन। हामीले हेर्दाखेरि चाहिँ राज्यलाई अहिले जस्तै 48 अरब 96 करोड चाहिँ नि यो यति 40 दिनभित्रमा लगभग 1 अरब चान्चुन को दरले चाहिँ नि उहाँहरूले चाहिँ नि लिइरहनु भएको छ होइन, यो विदेशी ऋण हो। अब त्यहाँ जान्छ कि समग्रमा राज्यले त्यो जनजनको ढोकामा कानुनी राज्यको शासनको अथवा त्यो विश्वासको अथवा उत्पादनको कसरी पुग्छ भन्ने हामी विश्लेषण गर्ने हो, हामी आकलन गर्ने हो, हामी अपेक्षा गर्ने हो होइन। एउटा मेयरले जस्तै सुकुम्बासी हटाउँदा ओके टु सम एक्सटेन्ट त्यो सिटी त्यो बागमती राम्रो हुन्छ होला, तर त्यो कर्णाली दूर दराजमा बसेको मान्छेलाई त के पनि फरक पर्दैन नि, त्यो बागमती राम्रो भएर नराम्रो भएर उसको त्यो to keep hand and mouth भन्छ नि, हातमुख जोड्नलाई, उसको उत्पादनसँग चाहिँ नि जोड्नलाई, उसको चाहिँ नि प्रति व्यक्ति आम्दानी चाहिँ नि उसको बढाउनलाई के भूमिका खेल्छ त बालेन सरकारले भनेको त्यो हुन्थ्यो। म एउटा तपाईँलाई सानो सर्टकटमा भनिदिन्छु।
Please please please.
हामी पटक पटक जेठ 15लाई के हेर्थ्यौँ भने अथवा बजेट भाषणलाई चाहिँ नि खुकुरी के अरे रक्सीमा कति पैसा बढ्छ, चुरोटमा र कति पैसा बढ्छ, ट्याक्स लगाउँछ भने जनता अहिले एक एक हामीसँग त्यहाँनिर भनौँ न पिङ्क कस्टम छ, ग्रिन कस्टम छ, यो छ भनेपछि त्यो चिजलाई चाहिँ अहिले स्वर्णिम वाग्ले लगायतका बालेन सरकारले के ल्याउँछ त्यो कुराहरू इभन भन्ने सुनिन्छ।
चुरोटमा कति ट्याक्स लगाउँछ?
बालेन सरकारले स्वर्णिमलाई चाहिँ स्वतन्त्र भएर चाहिँ आर्थिकका ती गतिविधिहरू र त्यो टर्म्स टुल्सहरू चाहिँ नि त्यो टेक्नोलोजीहरू त्यो के गर्दा चाहिँ आर्थिक उपार्जन हुन्छ भन्ने गर्नै दिएको छैन भन्ने कुराहरू आएको छ। भनेपछि
भने स्वर्णिमजी र प्रधानमन्त्री अर्थात् अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा चाहिँ केही छ भन्ने तपाईँलाई लाग्छ? कन्फ्लिक्ट छ?
होइन, त्यो नेचुरल कुरा हो। हेर्नुहोस्, नेचुरल कोर्स अफ एक्सन भन्छ त्यसलाई, होइन? कस्तो प्रधानमन्त्रीले कन्सर्न राख्नै पर्छ, गृहमन्त्री के अरे अर्थमन्त्रीले के के बनाएको हो त्यो नीतिहरू। तर कस्तो हुन्छ भने त्यहाँ अर्थमन्त्री हाबी हुन पायो भने उनले विज्ञता देखाउँछन्। पहिला जस्तो विष्णु पौडेल हुँदाखेरि चाहिँ नि प्रधानमन्त्री कार्यालयले गर्दाखेरि राम्रो हुन्थ्यो, तर अहिले त उनी आफै स्वयं विज्ञ छन् अहिलेसम्म है। अब हुन त यो देशले बाबुराम भट्टराईलाई पनि विज्ञ भनेको लास्टमा हामी फेलियर देख्यौँ होइन, टु सम एक्सटेन्ट।
तपाईँलाई विश्वास छ डाक्टर स्वर्णिम वाग्लेले यसपटकको बजेट केही राम्रो ल्याउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? जनमुखी, विगतमा त वितरणमुखी कनिका छरेको या भनौँ सबै क्षेत्रमा चाहिँ पर्ने जस्तो, तर भित्र हेर्दाखेरि गुहेमा चाहिँ केही नदेखिने अर्थात् गुदीमा चाहिँ आउटपुट खासै देखिँदैन थियो भन्ने एउटा गुनासो आउँथ्यो। तर यसपटक तपाईँले भन्नुभयो सरकारको मिसन फास्ट रिजल्ट दिउँ भन्ने देखिन्छ। सुरुवात हेर्दाखेरि त बाहिर हेर्दा त्यही देखिन्छ नि फास्ट। जस्तो अहिले अध्यादेश ल्यायो सरकारले, उसको मिसन के छ भने जनतालाई चाहिँ चाँडोभन्दा चाँडो नतिजा दिनुपर्छ, फास्ट ट्र्याकमा भए पनि परिणाम दिनुपर्छ भन्ने मनसाय पोजिटिभ एउटा इन्टेन्सन त देखिन्छ नि, होइन डाक्टर साहब?
दुईटा वेले एक्सप्लेन गर्नुहोस् तपाईँले, हेर्नुहोस् है, एनालाइसिस गर्ने दुईटा पार्ट।
प्लिज।
अर्थमन्त्रीलाई फ्रिडम दियो भनेदेखि तपाईँलाई याद दिलाइदिइरहँ, हेक्का रहोस्, हाम्रो देशमा बजेट भाषण गर्दाखेरि सरकार टुट्ने र फुट्ने पनि हुने धेरै छ होइन।
हो।
किन भन्दाखेरि कुन सांसदकोमा कति बजेट डिस्पर्स भयो भनेर त्यसले क्यालकुलेटिभ वेमा जाँदाखेरि त्यो एउटा पोइन्ट भयो। दोस्रो, अध्यादेशको कुरा गर्दाखेरि स्वयं प्रधानमन्त्री किन अध्यादेश लिएर आएको, यो अध्यादेशले के हुन्छ भनेर रोस्टममा आएर अथवा पोडियममा आएर सदनमा आएर सांसदहरूलाई चाहिँ नि सम्बोधन गर्नु हुँदैन र आम नागरिकले यो कारणले ल्याएको हो भनेर भन्दैन भनेदेखि त्यो अध्यादेश के अध्यादेश, त्यसले कार्यान्वयन भइरहेछ, कार्य सम्पादन भइरहेछ, त्यो म्याटर अर्कै छ। तर हामी प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छौँ, it's just because of this हामीले यो कारणले अध्यादेश लिएर आयौँ, यो अध्यादेशले यसरी long term, short term, mid term यसले काम गर्छ भने। यहाँ त कस्तो भने सामना गर्न नसकेर असहज परिस्थितिमा अनि सहज परिस्थिति खोज्न गएर सहज परिस्थितिबाट त्यो मार्गबाट लिएर आएको भनेपछि त ओली सरकार र बालेन सरकारमा केही पनि फरक भएन, किनभने उनीहरूकै छ सांसद, अत्याधिक सांसद, 182 सांसदहरू छन्, त्यहाँ के चाहिँ नि छ र जम्मैजनालाई त्यो ढपढपे सांसद भन्छ होइन, ढपढपे सांसद त there are so many ढपढपे सांसद, त्यो ढपढप गर्न लगाए भइहाल्यो त। त्यो एउटा जब हर्क साम्पाङको आवाजलाई पनि फेस गर्न नसक्ने अथवा त्यो खुसबु ओलीको र अथवा ज्ञानेन्द्र बहादुर शाहीको फेस गर्न नसक्ने, हो यो कारणले समग्रमा नभए चाहिँ तपाईँलाई के भने दुईवटा कुरा, बजेटले नै राष्ट्रको चाहिँ नि पुरै आर्थिक उन्नतिमा जान्छ, किनभने हामीले अहिले अब यो देश यो टाइम आर्थिक उन्नतिमा जानुपर्छ, अरू हामीलाई केही चाहिएको छैन होइन। दोस्रो, हामीलाई यिनीहरू हरेक पार्टीले सुशासनको एउटा चाहिँ नि त्यो पोका बेच्यो, त्यो एकदम अचम्मको पोका, हरेक पार्टीको माथि हेडलाइनमा हेर्नुहोस् मेनिफेस्टोमा सुशासन लेखेको छ, तर कसैले पनि व्याख्या गर्न सकेको छैन सुशासन भनेको के हो। अब यो पार्टी र यो सरकारले चाहिँ सुशासनको यो हो, this is it भनेर व्याख्या गरेर हामीहरूलाई पनि कन्भिन्स गराउनु,
यो यसको एक दुईवटा उदाहरणहरू हेरौँ। जस्तो अध्यादेश ल्यायो, यसले सुशासनको एक दुईवटा जसले उसले इक्जाम्पल सेट गर्न खोजे जस्तो देखिन्छ। जस्तो हिजो मात्रै तपाईँ हेर्नुहुन्छ भने चिफ जस्टिसको रूपमा चाहिँ प्रधान न्यायाधीशको रूपमा उहाँहरूले वरीयता हेर्नु भएन, रिजल्ट दिन सक्ने क्यापेसिटी भएको व्यक्तिलाई ल्यायौँ भनेर यो सत्ता पक्षको या अहिलेको सरकारको दलिल या तर्क छ, जहाँ चाहिँ डाक्टर मनोज कुमार शर्मालाई उहाँहरूले सिफारिस गर्नुभएको छ। ट्रेड युनियनहरू वर्षौंदेखि चाहिँ एउटा सङ्गठित रूपमा जकडिएर चाहिँ राजनीतिक एउटा दलका चाहिँ भातृ सङ्गठन जत्था भएर आएको थियो, त्यसलाई पनि उहाँले खारेज गर्नुभयो। विश्वविद्यालय, तपाईँ आफै प्राध्यापक हुनुहुन्छ, विश्वविद्यालयमा चाहिँ वर्षौंदेखि एउटा पोलिटिकल अपोइन्टमेन्ट लिने या भनौँ त्यो एक किसिमको अपोइन्ट गर्ने, तर त्यसले चाहिँ काम नगर्ने या दलीय रूपमा विद्यार्थी सङ्गठन लगायतका कैयौँ विषय हेर्नु डाक्टर साहब, यो सुशासनका निम्ति थालिएको पहललाई मान्नुहुन्न? यो पनि त सुरुवात त हो नि त, यसबाटै हुने होला नि।
त्यसलाई अब कलेक्टिभ बार्गेनिङ भन्छ होइन। आइएलओले दिइरहेको चिजलाई हामी पनि त्यो हाम्रो लेखनमा पनि थियो, हटाउनु पर्छ, तर त्यसलाई त्यसरी होइन, सिस्टमेटिकली कि डिल भएर अध्यादेशबाट चाहिँ सबै कुरालाई झारझुर निकाल्यो भने भएन। अब जस्तै तपाईँले सुप्रिम कोर्टको चाहिँ नि जस्टिसको कुरा गरिरहँदाखेरि त्यसलाई पनि कुनै एउटा उसको प्रक्रिया र पद्धतिबाट सिधै त्यो त भोलि कस्तो भयो भन्दाखेरि पुनः पहिलाको सरकारले जस्तै आफ्नो मान्छे त्यहाँ नेभर नो नि त, ओके, दक्षता होला, क्षमता होला, उहाँप्रति हामी सम्मान गर्छौँ, प्रधानमन्त्रीले लिएको डिसिजनप्रति पनि सम्मान गर्छौँ, तर त्यसको के त फेरि तपाईँले उठाएको प्रश्नमा एसओपी के त, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर्स के हो त? Because of this हामीले उहाँलाई नियुक्ति गऱ्यौँ। नियुक्ति गर्नुको कारण के त? सपना मल्ल फेलियर हो त? उहाँको अङ्क कम थियो त? अथवा उहाँलाई जाँच दिन लगाएको थियो त? के हो त आधार के हो त? अब प्रश्न त्यहाँ उठ्छ। ठिक छ, त्यही त भन्दैछौँ त, सुशासनको लागि सुशासन दिने राज्यले अथवा नेतृत्वले तपाईँ राजनेता बन्न सक्नुहुन्छ, राजनीतिक नेतृत्व बन्यो भनेदेखि फरक हुन्छ भने जस्तै उहाँ राजनैतिक नेतृत्व बन्न खोजिरहनु भएको छ कि राजनेता बन्न खोजिरहनु भएको छ, दोस्रो कुरा भयो होइन। अब उहाँले लिएको यो अहिले स्टेप चाहिँ नि अब जस्तै
विगतभन्दा अलिक फरक छ, क्रमभङ्गता भनौँ न जसलाई।
तर यसलाई त यसरी नै लिन्छ नि त। भोलि हेर्नुहोस् अब आइएलओलाई नै
हुँदा त अब तपाईँले हेर्नुभयो भने डाक्टर साहब, हालै मात्र भनौँ न इन्ट्रिम गभर्मेन्टको चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो सुशीला कार्की म्याडम, जो पूर्व चिफ जस्टिस पनि हो, उहाँले समेत यो बारेमा कटाक्ष गर्नुभएको छ होइन।
हजुर हजुर
हालै एउटा अनलाइन पेपरमा चाहिँ उहाँले इन्टरभ्यू दिँदै भन्नुभएको छ यो गलत भयो, गलत तरिकाले चाहिँ स्थापित भयो र व्यक्ति हाबी हुन खोज्यो यो सिस्टम भन्दा नि व्यक्ति। के लाग्छ यो सबै क्रियाकलाप हेर्दा बालेन वान म्यान आर्मी अर्थात् मान्छेले त ली क्वान युको संज्ञा पो दिन थालेको छ नि त अहिले। सिङ्गापुर जस्तो उहाँ चाहिँ एउटा रोल मोडल देशका लागि बन्दै हुनुहुन्छ भन्ने छ नि बालेनजीलाई।
होइन, यो एउटा तिनवटा चिजको मिक्सअप जस्तो लागिरहेको छ मलाई। लिक्वानको एउटा, नायक पिक्चरको एउटा है, अनि त्यसपछि यो राष्ट्रले अलिकति कतिचोटि हामीहरूको यही मिडियामा तपाईँ हामीले पनि भनिरहेको थियो, बरु यहाँ त मिलिटरी शासन अथवा यहाँ चाहिँ तपाईँको अलि क्रूर नेता चाहे जसले चाहिँ कमसेकम यो चिजहरू गर्न सकोस् भनेर जन आवाज आइरहेको थियो नि होइन, त्यो आवाज।
अनिल कपुर, हामी सम्झिने महेन्द्र राजा,
र अर्को एउटा पनि पार्ट भनेको महेन्द्र जो त्यो कालो चस्माभित्रको मान्छे होइन, उहाँले चाहिँ उहाँसँग चाहिँ अधिकार थियो शासन गर्नको लागि, अब जन्मजात पाएको, तर यहाँ चाहिँ अहिले हामीहरूको कस्तो भने म्यान्डेट पाएको होइन एउटा। अब यही चिजतिर गइरहेको छ। अब यसलाई ठिक छ, हामी चाहिँ के चाहिरहेछौँ भने आधा आधा के पुरानो पुरातन सिस्टमलाई पनि तोड्ने है, नयाँ टेक्नोक्रेट भएको कारणले नयाँ टेक्नोलोजीमा पनि आधा त्यो पनि लिएर आएर मिक्सअप गरेर त्यसलाई फ्युजनमा लिएर आएर सरकार चलाइदियो भनेदेखि त्यो कुराहरूले चाहिँ नि प्रिभिलेज पाउँछ भन्ने हाम्रो अपेक्षा र आशा हो।
भत्काउँदै जानुहोस्, मिक्सअप गर्नु पर्यो, राइट। डाक्टर साहब, जस्तो यो सरकारको आलोचना गर्ने समय त भएको छैन, तर हर्क साम्पाङजीको रोललाई कसरी हेर्नु भएको छ तपाईँ? के हो तपाईँको टिप्पणी उहाँप्रति?
होइन, मैले हमेसा भन्ने गरिरहेको छु, हर्क साम्पाङ एउटा जमिनसँग जोडिएको व्यक्ति हो र जमिनका कुराहरू ल्याउनुहुन्छ, माटोको कुराहरू ल्याउनुहुन्छ, सधैँ एउटा त्यो लेभलको मान्छेहरूसँग चाहिँ उनी डोर टु डोर जस्तै कम्पेरिजनै गरौँ न, बालेनलाई सायद अहिले अब हामीले सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ, उहाँले जुन आम नागरिकसँग त्यो कम्युनिकेटै गर्नु हुँदैन, यहाँ कि 100 तपाईँको 65 सांसदसँग पनि या हाम्रो चाहिँ नि 275 सांसदसँग पनि कम्युनिकेसनै गरेको देखिँदैन। गर्लान् पछि अस्ति सदनमा पनि आउनुभयो, टक्क छोडिदिएर जानुभयो, सो ना हिरोइक सिस्टम। तर उहाँ एकदम जमिनमा कुरा गर्नुहुन्छ, तर अलिकति उहाँले लेख्ने, उहाँ अब सांसद भइसक्नुभयो, टिक्का टिप्पणी चाहिँ नि धेरै नेगेटिभमा नगएर तथ्य र सत्यमा एकदम पोजिटिभली जनताको रोल मोडल बनेर चाहिँ नि प्रतिपक्षको भूमिकामा बस्नुपर्छ उहाँले, हर्कजी।
हर्कजी,
र हर्कजीले लिएका अभियानहरू चाहिँ नि हामीले पोजिटिभली लिनुपर्छ, किनभने यो गरिब मुलुकको लागि अब लिक्वानको कुरा आउँदाखेरि समुद्रसँग जोडिया थियो, हामी त सेको छैन, हामी त ल्यान्डलक्ड कन्ट्री छौँ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा हेर्नुहोस्, अहिले यो कुराहरूमा पनि जानु होला, अहिले दुईवटा ठुला ठुला देशहरू अथवा विशेष गरी इन्डिया आफ्नै इन्टरनल इलेक्सनमा अल्मलिरहेको बेलामा हामीले लिएका धेरै स्टेपहरू उनीहरू चिडिएका छन्। परराष्ट्र नीति, कूटनीति भयङ्करै खतम भएर गएको छ
हाम्रो कारणले कि उसको कारणले?
हाम्रो कारणले, हाम्रो नेपालको अहिले लिएको सरकारको जुन एउटा रणनीतिले
यो राष्ट्रवादी रणनीति हो।
होइन, राष्ट्रवादी पनि कहिलेकाहीँ चरम राष्ट्रवादी पनि अराजक हुन्छ भन्ने कुरा त तपाईँले सुन्नुभयो होला।
जस्तो अब बोर्डरमा चाहिँ तपाईँको अहिले के सरकारको पोलिसी छ, तथापि यसमा अर्थमन्त्रीले के हो भन्नु होला, भन्सारमा तपाईँ कुनै पनि सामान ल्याउनु अगाडि त्यसको एमआरपी क्लियर हुनुपर्छ है भन्सारमै भन्ने छ। अहिले तपाईँले हेर्नुभयो, तपाईँ 100 रुपियाँभन्दा माथिको सामान किन्नुहुन्छ भने तपाईँ ट्याक्स तिर्नुपर्छ भन्ने छ, आम पब्लिकको हकमा पनि र राज्यको हकमा पनि। यी पोलिसी र खास गरी वैदेशिक तपाईँले भने जस्तै खास गरी हाम्रो जियोपोलिटिकल रूपमा चाहिँ हामीले गर्ने डिप्लोमेटिक पोलिसीमा चाहिँ तपाईँले भनिरहनु भएको छ अलिक उग्र भयो कि अलि बढी नै भयो कि भन्ने तपाईँले भनिरहनु भएको, कहाँनिर मिस्टेक भयो लाग्छ? के ठिक होइन यो राष्ट्रका निम्ति यति नगरे नगरे हामी कसरी आत्मनिर्भर हुन्छौँ, हामी कसरी एउटा भनौँ न प्रोडक्टिभ हुन्छौँ हामी, किनकि त्यो उत्पादनमुखी त हुनु पर्यो नि त।
होइन, त्यसलाई कस्तो भने हेर्नुहोस्, एउटा स्वतन्त्र राष्ट्रले त्यो कुराहरू स्वतन्त्र रूपमा गर्न पाउँछ, गर्छ होइन। तर पनि कस्तो भनेदेखि हामीहरूले हाम्रो चाहिँ नि अब त्यसको मतलब यो होइन कि भोलि राष्ट्रवादी साथीहरूले मलाई कराउँछन्, गाली गर्लान्, तर राष्ट्रवाद अलिकति इन्डियासँग हामीहरूको कूटनीति चाहिँ एउटा दाउपेचमै बसेर डिप्लोमेटिक के त किन परराष्ट्र मन्त्री राख्नु पर्ने त? कुनै दिन त्यो त जैसी खाना थियो, हेर्नुहोस् राणाको समयमा त्यसलाई जैसी खाना भनेर चलाइन्थ्यो भने पछि दोभाषे गरेर इन्टरप्रेटर राखियो। आजको युगमा आउँदाखेरि परराष्ट्र मन्त्री शिशिर खनालले अथवा अर्थमन्त्रीले 100 भन्दा माथिकोलाई भन्दा साथ त्यो अर्को कतिको चिडिन्छ त भोलिको दिनमा त? तपाईँले चाहिँ नि अस्ति केपी ओलीले चाहिँ नि हामी बरु झुक्दैनौँ तर हामी दाउरा बालेर पनि खान्छौँ भनेर त खेप्न पर्यो नि त होइन।
नाकाबन्दी खेप्नु पर्यो नि त हामी,
तर तपाईँ के त दाउरा बालेर खानेमै युगमा फर्किने हो त? होइन नि। एकतर्फ बालेन सरकारले अब डिजिटेकमा गइरहनु भएको छ, अरबौँ लगानी गर्नलाई चाहिँ मेटादेखि सबै आइसक्यो, त्यसैको लागि पनि लोनहरू लिइराखेको छ सरकारले
सबै आइसक्यो हो। यो आएर के गर्छ सर, यहाँनिर जाउँ न, यो एउटा यो बडो इन्ट्रेस्टिङ पनि छ। मेटा गुगलहरू नेपालमा आएर चाहिँ के चाहिँ गर्छ उनीहरूले, किनभने अर्बौँ रुपियाँ, मिलियन्स रुपियाँ उहाँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ भन्ने सूचना समाचार बाहिर आएको छ। उनीहरूले कुन कुन कामको कुन प्रयोजनको लागि गर्छ, यहाँ के गर्छ?
होइन। अब यसले चाहिँ नि कस्तो हुन्छ भने अब डिजिटेकको दुनियाँमा अलिकति उनीहरूले भनौँ न जुन हामीलाई नै अब जस्तो समुद्रमा हामीहरूको त वायर बिछाउने पनि छैन, हामी सेटेलाइट माथि फाल्न पनि सक्दैनौँ। जुन चिजहरू आइरहेको छ त्यो चिजले चाहिँ नि हामीहरूलाई एउटा चाहिँ नि टेक्नोलोजीमा इस्टाब्लिस गर्नलाई मद्दत गर्छ। अब जस्तै अहिले स्मार्ट युग, अब सुँगाउने जुन अस्ट्रेलिया अमेरिकातिर तपाईँ जाँदाखेरि जस्तै जे चढ्दाखेरि पनि सुँगाइदियो, तपाईँ मोबाइल सुँगाइदियो, कार्ड सुँगाइदियो, सकियो होइन। अब यो जस्तै त्यो अब फेरि यही चिजलाई चाहिँ हेर्नुहोस् है, यहाँनिर कन्ट्रोभर्सी, यही चिज गगन थापाले भन्दा गगन थापा ट्रोल भएर चुनाव हारे, यही चिज अहिले बालेन सरकारले गर्दा
कीर्तिपुरको डाँडामा बसेर 2 लाख 3 लाख कमाउन सकिन्छ भन्दा चुनाव बारे
हारे होइन। अब अहिले तपाईँको यही बालेन सरकारले मेरो त झन्डै करोडभन्दा माथि त यही प्रयोजनबाट चाहिँ मैले आम्दानी गरेको होइन, र अधिकांश मन्त्रीहरूको पनि त्यहीबाट इन्कम जेनेरेट भएको भनेर इभन सुदन गुरुङदेखि लगभग लगभग सबैजनाले, इभन हाम्रो ज्ञानेन्द्र बहादुर शाहीले पनि त्यसलाई कन्फेस गरिसक्नु भएको छ।
हो।
भने यो टेक्नोलोजीमा उनीहरू एक्सेस भएर जाँदाखेरि चाहिँ नि अब एसेस गर्दाखेरि हामीलाई कमसेकम त्यो चिज हामी त्यसमा टेक्नोलोजीमा निर्भर अन्तबाट भन्दा यहाँ फास्ट ट्र्याकमा कामहरू हुन्छ र हामी अलिकति इस्टाब्लिस हुन्छौँ भन्ने उनीहरूको बुझाइ
यो सायद स्टेबल गभर्मेन्ट, एउटा पावरफुल गभर्मेन्ट आएको भएर पनि उनीहरूलाई सहज भयो नि त नेपालमा इन्भेस्ट गर्नुपर्छ, यो सुरुवात भयो। के लाग्छ डाक्टर साहब अब तपाईँलाई विदेशबाट या विदेशमा रहेका नेपालीहरू या मल्टिनेसनल कम्पनीहरू या विदेशीहरूले पनि नेपालमा इन्भेस्ट गर्ने वातावरण बनेको हो त अब?
होइन। अब
किनभने गुगल भयो, मेटाहरू जब नेपालमा आउन सक्छन् भने अरूका लागि त प्लेटफर्म त या त अब यो भर्जिन ल्यान्ड नै हो नि, अब त सबैका लागि ओपन भयो नि होइन?
होइन, यस्तो छ, कुनै भनौँ न हामी अलिकति तपाईँलाई यसलाई चाहिँ अलिकति इकोनोमिक्समा जाँदा कुनै दिन माल्थसले के भनेको थियो भने जनसङ्ख्या नै त्यो कारण हुन्छ जसको कारणले विनाश आउँछ भन्दाखेरि, तर अहिले जस्ट इन्भर्स भइरहेछ होइन। अहिले इन्डिया, साउथ अफ्रिका, चाइनाहरू जस्ता देशहरू चाहिँ नि झन् जनसङ्ख्याको कारणले चाहिँ नि, किनभने कन्ज्युमर बढ्यो, एउटा सानो गुटखा किन्नेले पनि मिलियन मिलियन कमाउने भयो भनेपछि तपाईँको प्रोडक्सन बढी भयो। अब नेपालमा त हामीहरूको त कन्ज्युमरहरू एकदमै कम छ होइन। कन्ज्युमर कम भएको कारणले गर्दाखेरि यो चिजले त खासै त्यति इम्प्याक्ट त पार्दैन। जस्तै चाइनामा जस्तो यो 6 वर्षसम्म जेल पर्छ यदि त्यो हब सेन्टरमा तपाईँ युनियनबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबाद गर्नुभयो, कालो झन्डा लगाउनु भयो भनेर। त्यस्तै चिज नेपालमा पनि लिक्वानले गरे जस्तै गर्न सकिन्छ। तर के त भन्दाखेरि हामीले चाहिँ नि अब त्यो हब सेन्टर एफडिआई भन्ने छ नि, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू बाहिरबाट लिएर आउनको लागि चाहिँ नि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ नि अब बालेन सरकार अथवा स्वयं प्रधानमन्त्रीले बोल्न पर्यो। तपाईँको कुरा नबोलेसम्म त कसैले नो can understand नि त होइन, नो वान can understand. Balen स्वयं प्रधानमन्त्रीले म तपाईँहरूको यति सुरक्षा दिन्छु, यति सब्सिडी दिन्छु, यो प्रिभिलेज दिन्छु, तपाईँहरू आउनुहोस्, हामी यो यो कुरामा लगानी गर्न लगानी खोल्छौँ भनेर उहाँले नबोलेसम्म त लगानीकर्ताहरू कसरी अस्योर्ड हुन्छ त? अब के प्रवक्ताले भनिदिने, कसले भन्ने हो? हो त्यो कुरा गर्नलाई चाहिँ त्यही भएर त आजकल प्राइम मिनिस्टर चाहिँ नि कस्तो भनेदेखि मोदी जस्तो बोलिरहने चाहियो।
अहिले चाइनाको प्रेसिडेन्ट होस्, चाहे अमेरिकाको होस्, चाहे आफ्नो तरिकाले बोल्छन्। फर्स्ट नेसन भनेर अमेरिका आयो, फर्स्ट नेसन भनेर बालेन आउन सकिन्छ, तर के त भन्दा बोलिदिनु पर्यो कि लगानी एफडिआइएस आउनको लागि यो स्टेबल गभर्मेन्ट 5 वर्षको लागि हामी यो यो कुरामा सब्सिडी, प्रिभिलेज होइन, यो यो चिजमा दिन्छ। अब यहाँ त अहिले त झन् 50% त उल्टो ट्याक्स लगाइदिने कुरा आएछ।
यो दौरानमा जस्तो बोहरा सर, सरकारले एउटा पोलिसी सम्भवतः लाग्छ यो बजेट पछि आउला पनि, रुग्ण रहेका या बन्द भएका उद्योगहरूलाई चाहिँ रिस्टार्ट गर्ने, पुनः चाहिँ सञ्चालनमा ल्याउने कुरा पनि गरिरहेको छ नि, सम्भव छ देख्नुहुन्छ, सक्छ राज्यले? किनभने अहिले हामी ठुला योजनाहरू सम्पन्न गर्नका निम्ति एसियाली विकास ब्याङ्क होस् या विश्व ब्याङ्कबाट हामीले ऋण पनि लिएका छौँ, हालसालै सरकारले त्यो अनुमोदन पनि गरिसक्यो, एक्सेप्ट पनि गर्यो। त यो सवालमा यो बाह्य ऋण त छ, हामी आन्तरिक रूपमा चाहिँ रोजगारी सिर्जना र उत्पादनमा सरकार आउला जस्तो लाग्छ, जुन जनताले विश्वास पनि यही गरेका थिए नि, यो सरकार आएपछि चाहिँ कमसेकम उद्योग खुल्छ, रोजगारी आउँछ र विदेशमा जानु नपरोस्, विदेशबाट फर्किने अवस्था आओस्, यो देख्नुहुन्छ हुँदैन तपाईँ?
अब यसलाई सर्ट टर्ममा भन्नुपर्दा G2G भन्छ होइन, government to government.
government to Government
अब गभर्मेन्ट टु गभर्मेन्ट काम गर्दाखेरि जुन तपाईँको गभर्मेन्टले बेसिकली अस्ति न तपाईँको हाम्रो काङ्ग्रेसको एकजना नेता हुनुहुन्थ्यो नि विश्वप्रकाश, उहाँले गभर्मेन्टले यस्तो बिजनेस गर्दैन, गभर्मेन्टको काम हो भनेको खालि के त भन्दाखेरि सर्भिस गर्ने, सेवा सुविधा दिने र त्यो राज्यलाई एउटा कार्यान्वयन गरेर पोलिसीमा कार्यान्वयन गर्ने।
सर्भिस गर्ने, एउटा पोलिसी बनाउने
अब रह्यो बालेन सरकारले यो क्वेसन जुन राजा महेन्द्रले गरेको चिज गर्न सक्छ त 40-42वटा एलटिडिजहरूलाई फेरि खोल्नलाई भन्ने तपाईँको प्रश्न र आम नागरिकको पनि यो प्रश्न छ।
हो,
त्यसले स्वरोजगार निकाल्छ होइन, चाहे गोर्खाली टायर होस्, जुट मिल होस्, हेटौँडा सिमेन्ट होस् या what ever. अब यो चिज गर्नको लागि चाहिँ नि अघि मैले एउटा स्टेटस लेखेको थिएँ। 1970को दशकमा साउथ कोरियाले त्यस्तै चिजहरूले के अरे लोन यति उठायो कि अमेरिकादेखि लिएर अरू कन्ट्रीहरूबाट आज साउथ कोरिया कोरिया बन्यो होइन, किनभने उसकै देशमा छ अहिले सामसुङदेखि लिएर सबै टेक्नोलोजीका उयोहरू। अब हाम्रो चाहिँ के गरिरहेछ भन्दाखेरि 48 अरब लिएको ऋण तिर्नलाई लिइरहेछ, पहिलाको ऋणलाई चुक्ता गर्नको लागि र केही 10, 15, 20% चाहिँ विकास निर्माणमा। अब दुईवटा चिज गर्नुपर्छ राज्यले, एउटा प्राइभेटाइजेसन होइन, जुनै पनि सानो 5 किलोमिटर बाटो पनि प्राइभेटलाई दिन पर्यो। यो फास्ट ट्र्याक किन रोकिरहेछ सरकारले? फास्ट ट्र्याक भन्दा त्यो तपाईँको पोखराको एयरपोर्ट भन्दा फास्ट ट्र्याक त कति गुणा कति गुणा छ नि हामीहरूलाई प्रिभिलेज गर्छ है।
त्यो उपलब्धिपूर्ण पनि हुन्छ त्यो हो।
हो यस्ता खालका र तपाईँ 40-42वटा उद्योग गर्ने भनेदेखि राज्यले आफै गर्ने होइन, सब्सिडी दिने, लोन दिने, उसलाई प्रोटेक्सन दिने। युनियन बाजी जुन अहिले गरिरहेछन्, अब युनियन त्यहाँ आउँछ कि असली 6 वर्ष या 10 वर्ष या कुनै 1 डिकेड 2 डिकेडसम्म चाहिँ नि कुनै पनि त्यहाँ युनियन बाजी गर्यो भनेदेखि राज्यले 6 वर्षसम्म जेल लाग्ने भनेर कानुन बनाउनु पर्यो सोभिताले होइन, कानुन मन्त्रीले। र त्यसरी उद्योग सञ्चालन गर्नलाई चाहिँ प्राइभेटलाई दियो भने र सानसानो स्मल स्मल त्यो सेयरहरू चाहिँ गऱ्यो भने हेर्नुहोस् न हाम्रोमा सेयरै कहाँ छ, ब्याङ्कको सेयर किनेर तपाईँमा हुन्छ?
यही त यहाँनिर हाम्रो कन्ट्राडिक्सन के देखिन्छ डाक्टर सुन्दर बोहरा सर भने, गभर्मेन्टले चाहिँ बिजनेस गर्ने कि नगर्ने भन्ने छ कि मेन कुरो यहाँ। अब जस्तो उदारवादीहरू, लिबरल जो हुनुहुन्छ, नव उदारवादी या उदारवादीहरू, उहाँहरू के भन्नुहुन्छ भने राज्यले चाहिँ बिजनेस गर्ने होइन। तर जो अहिले तपाईँको समाजवादी सोसलिस्टहरू हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने राज्यले चाहिँ सबै राज्यको नियन्त्रणमा होस्। यो जुन नेपालको चाहिँ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने राजनीति त यसैमा खेलिन रहेको छ। के हो त वास्तविक मसला चाहिँ नेपालले लिने नीति के हो र बालेनजीको नीति अहिले जस्तो उहाँ पनि सोच्दै हुनुहुन्छ राज्यले चाहिँ बिजनेस गर्ने हो कि राज्यले चाहिँ तपाईँको उद्योग धन्दा खोलेर रोजगारी दिने हो कि, यो पोलिसीमा अलिक डिबेट आवश्यक छ लाग्छ लाग्दैन, के हो यो खास?
एकदम छ, मध्यम मार्गमा जानु पर्यो। अब तपाईँले एकदमै सही प्रश्न उठाउनु भयो। ल एउटा मात्र एक्जाम्पल सेट गरौँ। गोरखकाली टायर अहिलेसम्म त्यो ट्रक ड्राइभरहरूले दिइरहेछन् कि यो यस्तो ड्युरेबल रहेछ, म अहिले चलाइरहेको छु, ओके फाइन। त्यसको लागि राज्यले पहिला आफू निर्माण गर्ने, आफू त्यो फेरि रिभाइभ गर्ने, त्यो कम्पनी सञ्चालन गर्ने, त्यो कम्पनीलाई सञ्चालनमा लिएर आउने, त्यसपछि आएर सेयर एकदम दिने, ओपन गर्ने र यसरी सेयर गर्ने कि त्यो सबै चिजहरू पब्लिकलाई लगेर चाहिँ पब्लिकले चाहिँ अनि चलाउने र पब्लिकलाई सेल गरेर
त्यसको गुड्स बाहिर ल्याउनु पर्यो, ओपन गर्ने हो, राइट, आइपिओ सिस्टममा जानु पर्यो।
राज्य चाहिँ नि वापस आउने र राज्यले एस्टाब्लिस मात्र गरिदिने, उसको रोलै भने आखिरी त देखा नै त्यही नै छ नि त।
ए
अहिलेको डेमोक्रेटिक लाइनमा जाने हो भनेदेखि समुन्नत प्रजातन्त्रको अर्थ नै त्यही हो कि हाम्रो व्याख्यामा चाहिँ है। अब आफ्नो व्याख्या हुन्छ।
राज्यले त्यस्ता खालका निर्माण नीति निर्माणहरू गर्छ र जसले त्यो चिजहरू चाहिँ चाहे ऊर्जामा होस्, चाहे उद्योगमा होस्, चाहे उद्यमशीलतामा होस्, त्यो सबै गरिसकेपछि अनि राज्यले ब्याक हुन्छ र तपाईँलाई आफैलाई चाहिँ नि सर्भाइभ हुन दिन्छ र पर्यो भने फेरि तपाईँलाई रिन्फोर्स गर्छ, अतिरिक्त तपाईँलाई चाहिँ नि के त भन्दा सब्सिडीहरू दिइरहन्छ। रिन्फोर्स गर्ने भनेको त्यही नै हो र त्यो चाहिँ नि उद्योग धन्दा चाहिँ नि चलिरहोस् र त्यहाँ स्वरोजगार उत्पादन होस् र यसलाई कम्पाउन्ड ट्याक्स आउँछ नि त। तपाईँ त्यहाँ उद्योगमा काम गर्नुभयो भने तपाईँले त फेरि राज्यलाई ट्याक्स तिर्नुहुन्छ हो यसरी, अथवा प्रडक्टले ट्याक्स तिर्छ अथवा त्यहाँनिर र मेटेरियलले ट्याक्स तिर्छ। हरेक कम्पाउन्डबाट त राज्य नै आखिरी मोटाउँछ र राज्य त संसारमा यहाँ हाम्रो नेपालमा जुन गलत भाष्य भइरहेछ कि सरकारले देश बनाउने होइन, यो प्लिज नोट गर्नु होला। सरकारले कदापि न, सरकार भनेको एक्जिक्युसन पार्ट मात्र हो, एउटा कार्यान्वयन गर्ने, कार्य सम्पादन गर्ने एउटा संस्था हो अथवा एउटा नेतृत्व हो। जनताले बनाउने हो देश त। जनता जब धनी भएछ भने ऊ पहिला त नि जनता मोटा भयो भन्ने पृथ्वीनारायण शाहको पृथ्वी पथमै हामी मोटो हुनु पर्यो कि हामीले ट्याक्स तिर्नु पर्यो,
त्यो भयो भने चाहिँ देश समृद्ध बन्न समय लाग्दैन होइन तपाईँको भनाइ।
लाग्दैन।
सर यो जस्तो अब बालेनजीको एक्सनकै विषयमा जाउँ, तथापि अहिले गृहमन्त्री भ्याकुमको अवस्था छ, खाली छ, उहाँ आफैले ह्यान्डल गरिरहेको अवस्था छ। अब मलाई लाग्छ बजेट अघि सम्भावना कम देखिरहेको छु गृहमन्त्री आउने, बजेटपछि सम्भवतः लाग्छ सुदनजीलाई नै रि गर्ने कि या अर्को व्यक्ति ल्याउने, यसमा चाहिँ सम्भवतः लाग्छ। रासपाको भित्रको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ? रविजी र बालेनजीको बिचमा जे अन्डरस्ट्यान्डिङ छ त्यही अनुरूप खास गरी सरकार एउटाले चलाउने, पार्टी एउटाले चलाउने, यसरी चाहिँ हामी जाने भन्ने जुन उहाँहरूको चाहिँ अन्डरस्ट्यान्डिङ थियो त्यही नै हो देख्नुहुन्छ नि होइन? केही तलमाथि छ र कसरी चल्दै हुनुहुन्छ उहाँहरू?
पहिला त तपाईँलाई यही प्रश्नमा जाउँ, 182 सिट लिएर आएको संसदको सबैभन्दा ठुलो दलले आज गृहमन्त्री विहीन बनाउँछ भने त्योभन्दा सबैभन्दा शर्मनाक स्थिति कहिले होला? एउटा पोइन्ट।
मान्छे छैन भने जस्तो भएको छ नि त,
त्यो प्रेसिडेन्ट के प्रेसिडेन्ट, त्यो सभापति रवि लामिछानेलाई मैले इङ्गित गरेँ, त्यो सरकारको
न रक्षा मन्त्री न गृहमन्त्री,
त्यो चाहिँ नि तपाईँको प्रधानमन्त्री के प्रधानमन्त्री जसले एउटा गृहमन्त्री के त अब भन्न पर्यो, असक्षम हो त सबैजना, बाँकी भएका सांसदहरू सबै गृह मन्त्रालय चलाउन नसक्ने असक्षम व्यक्तित्वहरूको झुन्ड हो त।
त्यहाँ छँदै छैन त गृहमन्त्री हाँक्न सक्ने। राइट,
नम्बर 1। नम्बर 2, तपाईँले कन्ट्राडिक्सनको कुरा गरे बिट्विन टु पार्टिज अथवा टु पिपल्स होइन।
टु पिपल्स
अब त्यसमा चाहिँ नि कस्तो मान्छे अब अहिले चाहिँ नि फर the time being Rabi लामिछानेलाई हामीहरूलाई थाहा छ धेरै नै मल्टिपल प्रेसरहरू आइरहेको छ होइन। तथापि उहाँले चाहिँ किनभने जुन आफूले commitment, man in commitment, man in वर्डमा हुनुहुन्छ उहाँले अहिले तत्काल बोलिहाल्नु मिलेन र त्यो कारणले चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो खालको टसल दिनुभएको छैन र उहाँ स्वतन्त्र रूपमा चाहिँ काम गरिरहनु पाएको छ। मैले भनिनँ अघि, अब आउँछ बजेटका कुरा आउँछ, नियुक्तिका कुराहरू आउँछ, त्यहाँ कहाँ कहाँ खटपट आउँछ। अहिले गृहमन्त्री नै पार्टी सभापतिको त सिधा लेटर हेडमा चाहिँ अथवा प्रधानमन्त्रीले चाहिँ त सिधा चाहिँ गृहमन्त्री त के छ त, उहाँहरूकै सरकार छ, गृहमन्त्री त चाहिएन।
फलानु बना भन्न पनि सक्नुहुन्छ, सिफारिस गर्न सक्छन्।
अब उहाँहरूको बिचमा चाहिँ नि अहिले जुन म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने त्यो देखिँदैन, त्यो राष्ट्रको लागि घातक हो, त्यो राम्रो भइरहेछ
तर उहाँहरूले केही छैन हाम्रो बिचमा त्यस्तो डिस्प्युटहरू केही पनि छैन भन्नुहुन्छ नि उहाँहरू, त्यस्तो वाद विवाद हामीसँग छैन, केही पनि द्वन्द्व छैन भन्नुहुन्छ उहाँहरूले।
होइन। The saying is another thing but doing is another thing नि त होइन। भन्न त जे पनि भन्न मिल्यो नि त, तर यदि होइन ल ठिक छ त,
नेचर फरक हो दुवैजनाको, के हो
अभियसली नेचर त उही बेलादेखि फरक छ होइन, दुवैजनाको नेचर मात्र होइन, कार्यशैली, सोचाइ, विचार, त्यसपछि आएर एजको जेनेरेसन ग्याप होइन, 1 डिकेड लगभग 1.5 डिकेडै फरक छ रवि र बालेनको।
कसरी मिले त उहाँहरू नेचर भएर? को त पावरफुल आज तपाईँको नजरबाट दुईजना मध्ये? मानिलिनुहोस् अहिले जे छ यसमा म त्यो फेरि यो भनेर ए पत्रकारले चाहिँ यो फुटोस् भन्ने होइन, यो जे उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ होला लाग्छ। जस्तो अब यो प्रधान न्यायाधीश नियुक्तिमा रविजीको के हो रासपाको भोइस होइन, त्यहाँ त अब अलिअलि मतभेद भयो नि त, के प्रधानमन्त्रीज्यूले नै हो त संसद यो भनौँ न संवैधानिक परिषदहरूमा जे हो एज it is उहाँकै हातमा हो कि? अब अहिले जे सुकुम्बासीसँग छ, किनभने देशभरि उहाँहरूले सुकुम्बासीसँग भोट माग्नु भएको छ, करिब करिब 12-15 लाख घर परिवारले, किनभने 5-7 लाख मध्येकै होला, ती परिवारमा एक किसिमको डबल क्वेसन छ, व्यवस्थापन हुन्छ कि हुँदैन, कि लाल पूर्जा दिन्छ कि उठाउँछ, यो एउटा यो डाउटफुल त उहाँहरूमा छ। यी प्रसङ्गमा चाहिँ सरकार बालेनजी प्रमुख हुनुहुन्छ, र पार्टीको बिचमा चाहिँ कोर्डिनेसन या एक किसिमको समन्वय, जसका निम्ति अहिले तपाईँले हेर्नुभयो भने महामन्त्री भूपदेवलाई उहाँहरूले भूपदेव शाहलाई चाहिँ त्यसको एउटा मेडिटेटरको रूपमा चाहिँ भूमिका खेलिदियोस् भनेर ल्याउनु भएको छ नि त्यो उहाँहरूले समन्वय गर्नका निम्ति।
म त एक सेन्टेन्समा भनिदिन्छु तपाईँको, कुनै समयमा शेरबहादुर देउवाकोमा के के खिचडी पाक्छ उनको भान्सामा, राजनीतिक भान्सामा, त्यो गगन थापा र विश्वप्रकाशलाई थाहा हुन्थेन र उहाँहरूले मन्त्रीमण्डल बनिसकेपछि तपाईँहरू जस्ता पत्रकारले डिस्क्लोज गरेपछि उहाँहरूलाई थाहा हुन्थ्यो भने अहिले सर्वोच्च नेता जो बालेन सम्माननीय प्रधानमन्त्रीको भान्सामा के के राजनैतिक पाक्छ त्यो सभापतिलाई थाहा हुँदैन, होइन?
डिफेन्स गर्नु पर्छ, थाहा छैन।
अनि शर्त पनि त्यही छ, टर्म्स एन्ड कन्डिसन पनि त्यही छ कि तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, आउनुहोस्, welcome छ, म पार्टी चलाउँछु 5 वर्ष भने भएर त बोल्नै मिलेन। र त्यो स्टेटमेन्ट त अनि पावरफुल को छ त?
पावरफुल को त भने तपाईँले
मैले अब हेर्नुहोस् न, हामीले के भन्दा नि पार्टीको हकमा, यसलाई त यसरी नै लिनुपर्छ, हामीले कन्ट्रोभर्सी बनाइदिएन। पार्टीको हकमा सम्माननीय सभापति रवि हुनुहुन्छ, सरकार चलाउनेमा उहाँ नै हुनुहुन्छ। तर त्यो जुन एउटा म्युचुअल कोअर्डिनेसन हुनुपर्छ, त्यो कोअर्डिनेसन एक छैन, दुई छैन, तिन छैन। त्यो अहिले अब यो भन्दाखेरि मान्छेहरूलाई
यो कति लामो समय जाला त उहाँहरूको सम्बन्ध, तपाईँलाई के लाग्छ यो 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 एकता या उहाँहरूको यो सहयात्रा कति लामो समय यसको के देखिरहनु भएको छ तपाईँले अनुमान?
होइन, अहिले हामी 100 दिन क्रस नगरिकन यति भन्न मिल्दैन। अब मेन मेन कस्तो भने 90 सालको भैँचालो आउनुपर्छ, 72 सालको भैँचालो आउनुपर्छ र त्यस्ता खालका कोरोना काल आउनुपर्छ भने जस्तै राजनीतिको डिस्कोर्समा पनि त्यो चिजहरू आउनुपर्छ। मैले साङ्केतिक रूपमा भने र त्यो हामी अपेक्षा गर्दैनौँ, नआओस्, होइन, हामी शुभेच्छा दिन्छौँ,
त्यो आउनु भनेको नेपाली जनतालाई फेरि धोका होइन?
एकदम हामी शुभेच्छा दिन्छौँ, उहाँहरूले बालेन सरकारले नै चलाइरहोस्, तर राम्रो पद्धति र प्रक्रियामा चलोस्। तर यसरी आज तपाईँको चुनाव भएर यत्रो जेन्जीको शहादतबाट बनेको सरकारले गृहमन्त्री जस्तो बरु अरू शान्तिना मन्त्रीहरू अरू मन्त्रीहरू भएन नभए नि रक्षा मन्त्री खासै जरुरी छैन, किनभने हामी लिपुलोकमा फाइट खेल्न जाने कसैले देख्दै देखेन,
त्यो सेना कमान्डमा चलेकै छ नि सेना त।
चिठी आदान प्रदानमै चलिरहेछ देश भने गृहमन्त्री त राम नभए श्याम चाह्यो, श्याम नभए सीता चाह्यो, सीता नभए गीता चाह्यो।
ठुलो प्रशासनिक एउटा भनौँ न सुरक्षा संयन्त्र हेर्ने, अब यो विपदको समय पनि छ, भोलि प्रधानमन्त्री आफैले ह्यान्डल गर्न सक्ने कि नसक्ने हरेक बैठकमा जानु पर्ला होइन। यो कुरालाई चाहिँ सरकारले तपाईँले भने जस्तै हेर्नुपर्छ। जस्तो अब सीमा विवाददेखि धेरै कुराहरू छन्, आन्तरिक एउटा लिडरसिप त चाहिन्छ। राजसभामा 182 जना मध्ये सुदनजीमाथि पो प्रश्न उठ्यो कि अरूमाथि पनि उठेको हो र भनेर तपाईँले भने सही हो। सर अब यहाँ जाउँ, भाद्र 23 र 24 मा एकचोटि फर्किनु पर्ने लाग्यो।
ल,
किन भन्नु न, अहिले तपाईँ हेर्नुहुन्छ भने कुनै पनि व्यक्तिका विगतका प्रोफाइलहरू खोलिँदैछ। हालसालै विभिन्न सेलिब्रिटीहरू तपाईँ नाङ्गिरहेको अवस्था छ। यो खरानी ग्याङ भनेर भनिएको छ। 23 गतेमा हत्या गरियो, त्यो हत्याको ट्याग लगाइयो ओलीजी र लेखकजीलाई, उनका घर जलाइए, उनीमाथि मुद्दा चल्यो, पक्राउ गरियो धेरै। 24 गतेका मान्छेहरूलाई अहिले छानी छानी तपाईँ हेर्नु भने खरानी ग्याङ खरानीको नाइके, खरानी ग्याङ खरानीको नाइके, यो हो चाहिँ के हो यो? अब त सबैले खेद्न थाल्यो नि त समाजले त, हिजो पो केही गरेको थिएन, अब त खेद्न थाल्यो नि मान्छेहरू। हेर्नु त ट्रोल गरेको छ, फिल्म बहिष्कार भनेको छ उसलाई। तपाईँ रामकृष्ण ढकाल हेर्नुहोस् या निश्चल बस्नेत, कसलाई हेर्नुहुन्छ तपाईँ? एक एक फाइलहरू खुल्दैछ नि मान्छेहरूको।
तपाईँले एउटा नाम छुटाउनु भयो, जगदीश खरेल।
कसको? उनको पनि हो।
अब यसमा यस्तो छ, हामीले खाका लेख्दा पहिला पनि राजनैतिक रूपमा हामीले यो राष्ट्र कसरी जानुपर्छ, राष्ट्र र राष्ट्रियता जोगाउनलाई भन्दा पहिला तपाईँप्रति आएका प्रश्नलाई हामीले यही स्टुडियोमा पनि भनेको छ। गगन थापासँग आएका प्रश्न, ओलीसँग आएका प्रश्न, शेरबहादुर देउवाप्रति लागेका प्रश्न, रमेश लेखक, हरेक राजनेतासँग लागेका प्रश्नको उत्तर दिएपछि मात्र त्यो स्वच्छ नेता भयो। हो त्यही चिज आज 24 गतेको घटना परिघटनाले फेरि त्यो दृश्य दोहोरिँदैछ, होइन? अब यो सरकारले कति बेलासम्म चाहिँ नि आफूमा भएका चाहिँ नि त्यो सबै काम कर्तुतहरूलाई चाहिँ लुकाउन सक्छ, आफ्ना सांसदहरूलाई लुकाउन सक्छ, आफ्ना सांसदहरूका घर नभत्काउने लुकाउन सक्छ र आम नागरिकलाई चाहिँ फुटपाथमा ल्याएर दुईजना जस्ता व्यक्तिहरूसँग मृत्यु वरण गर्न पर्ने सम्म आउन सक्छ। भनेपछि यो छताछुल्लो हुने अवस्था छ। तर यो खरानी ग्याङको तपाईँले जुन प्रश्न गरिरहन होइन, रियालिटी छ त ट्रोल त गर्नु परेन, रियालिटी नै त्यही छ।
होइन, ट्रोल गरिरहेका छन् मान्छेहरू, खोजेर तपाईँ जो जो त्यहाँ देख्यो त्यो त सिद्धो। अब हेर्नु न,
त रामकृष्ण ढकालले आफैले कन्फेस गर्नुभयो, गाडी म चलाइरहेको छु, ठिक छ, फाइन, गाडी चलाउनु भयो, ठिक छ। भनेपछि त्यो बेलामा त गाडी चलाउँदा त्यो व्यक्ति कसलाई हालेको, त्यसको प्रकृति के थियो त मुद्दाको, केमा चाहिँ उहाँ जेलमा बसेको हो कि अथवा फिल्म हलमा चाहिँ नि अथवा कुनै रेड कार्पेटमा चाहिँ मार्च पास गरे वा क्याटवाक गरिरहेको व्यक्तिलाई लिएर आएको भएदेखि उहाँ महान हुनुहुन्थ्यो, होइन? हात यसरी हल्लाएर लिएर आउँदाखेरि त रेड कार्पेटमा वाक गरिरहेको मान्छे त होइन, उहाँ त सेन्ट्रल जेलमा नखु जेलमा बसिरहेको मान्छेलाई उहाँले हालेर लिएर आएको भनेपछि त आम नागरिकमा त अब यो प्रश्न त उठ्यो नि, यो प्रश्नको उत्तर त दिनु पर्यो, होइन? अब इभन तपाईँको अहिले उहाँ जतिको कलाकार मान्छेले जसले अब भनौँ न भोलि म नै उहाँको एकदम प्रिय, उहाँको कर्णप्रिय आवाज भनेर हामी सुन्थ्यौँ नारायण गोपाल पछाडि, अब मै सुन्दिनँ, why should I?
हो, उहाँहरूले केही नेगेटिभ गर्नु भएको छ र जस्तो अहिले ट्रोल गरिँदैछ। 24 गते त सारा नेपाली जनता सडकमा आएको थियो, त कतिलाई यो ट्रोल गर्ने भने हो के हो यो?
होइन, यसमा सिम्पल कुरा छ धन्यवादजी, कलाकार कलाकार हुनु पर्यो, पत्रकार पत्रकार हुनु पर्यो, प्रोफेसर प्रोफेसर हुनु पर्यो नि त, होइन? कलाकार त उहाँले त गीत गाउने काम हो, जनतालाई सन्देश दिने हो नि त, त्यहाँ गएर चाहिँ कन्ट्रोभर्सीमा छिर्ने होइन नि त, किन छिरेको?
त्यो त धेरै छन् नि त। तपाईँ हेर्नु न, कैयौँ पूर्व फुटबलरहरू देखिरहनु भएको थियो, कैयौँ कमेन्टेटरहरू त्यहाँ देखिन्थे, कैयौँ तपाईँको सेलिब्रिटीहरू छन्, कैयौँ टिकटकरहरू त्यहाँ गएका देखिन्छन् के। त्यो 24 गतेको घटनाको तपाईँ भिडियो फुटेज हेर्नुहुन्छ भने हजारौँ फुटेज छ र क्या, त्यो प्रहरीसँग सुरक्षित होला, अहिले कैयौँ नागरिकसँग सुरक्षित छ, सोसल मिडियामा कैयौँ ठाउँ भेटिन्छ। खोज्ने हो भने त कोही बाँकी देखिन्छ र अनुहार त पुरै गएका छन् नि, त्यहाँ राष्ट्रिय झन्डा बोकेका छन्, मान्छे पुगेका छन्, जुलुसमा गएका छन्। त्यो दिनको माहौल त त्यो अपराधी हो र तिनीहरू होइन नि, के के हो?
उसमा त अब त्यो सुदन गुरुङले तत्कालीन गृहमन्त्री हुँदा किन केपी ओलीलाई किन समात्ने, किन लेखकलाई समात्ने, अब सबैलाई आम माफी दिए भइहाल्यो नि त, होइन त?
भने 23 गतेको घटना जति दोषी हो त्यत्तिकै 24 पनि हो भन्ने तपाईँको तर्क।
24को घटना घटाउने मान्छेहरू त्यत्तिकै त्यहाँनिर चाहिँ नि संदिग्ध अवस्थामा छन्, एकदम डाउटफुल क्यारेक्टरमा छन् भने त्यो क्यारेक्टरलाई त हामीले आजभन्दा 6 महिना 8 महिना अगाडि यो विषयमा गरिरहेको चिज हो, होइन?
एक्सपोज त हुँदैछ।
रह्यो कुरा के भन्दाखेरि यो राज्यको नीति चाहिँ एउटा कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन नि त, होइन? के भनेदेखि त्यस्ता व्यक्ति उहाँले कन्फेस गरिसक्नु भयो। जस्तै एउटा तपाईँलाई म
मानवाधिकार आयोगको प्रतिवेदन आएन नि, जुन 24 गतेको घटनामा बडो निर्मम थियो र क्या।
सुन्नैमा एउटा सिम्पल जोडी, प्रचण्डले 5000 चाहिँ मैले मारेको भनेर टुँडिखेलमा बोल्नुभयो, उहाँ त दोषी भन्ने त देखियो नि त सिधै, उहाँले बोल्या हो नि त।
हो
अब रामकृष्ण ढकालले मैले चाहिँ नि त्यहाँबाट फरार गराएको हो, अहिले पो उहाँलाई चोखियो त, त्यतिखेर त कैदी नै थियो होला नि त। कानुनले त मतलब उहाँलाई चाहिँ एउटा अभियुक्त या एउटा चाहिँ नि विचारधीन मुद्दाका एउटा चाहिँ नि थुनुवा भनौँ न, थुनुवा भनौँ त भनेपछि त उहाँ र उहाँमा फरकै भएन नि त।
होइन, अहिले पनि मुद्दा फैसला भएको छैन नि त, अभियुक्त त हो नि।
थुनुवालाई भगाउने भनेपछि त उहाँ पनि त कानुनको कटघरामा आउनु पर्यो, परेन? हो, अब कानुनी राज्यको कुरा गर्नुहुन्छ भनेदेखि यहाँ कानुनको कुरा गरेर के पनि काम छैन, कानुनको विज्ञहरूसँग कुरा गर्नु हो, होइन? अब हामी लेमेनको कुरामा जाँदा चाहिँ नि अब यो राज्य अहिले पनि हामी पोजिटिभ उसमा सोच्दाखेरि बालेन सरकारको यो टिकोस्, बालेन सरकारले लिएको नीति जनतामुखी होस्, आम नागरिकमुखी होस्, सिंहदरबारको शासन जनजनको घरको ढोकामा जाओस्, त्यो पनि ढोका पनि कस्तो भनेदेखि 5 फिटे ढोका जहाँ चाहिँ नि ठोकिन्छ, त्यो पनि भत्केको अग्लो लगाउने ढोका, त्यो दरबार सुनको 192 तोला सुनको ढोकामा होइन, होइन? त्यो ठाउँमा पुग्न पर्यो र आम नागरिकको भाषामा बुझ्नु पर्यो। र आम नागरिकले सरकार भनेको के हो? सरकार भनेको त आम नागरिकले महसुस गर्ने एउटा पद्धति हो, एउटा प्रणाली हो। त्यो खै पाएको? खै प्रधानमन्त्री बोले, गृहमन्त्रीले कहिलेकाहीँ कहिलेकाहीँ बेलुका बेलुकामा स्टेटस हाल्थे, त्यो हेरेर हामी चित्त बुझाउनु पर्ने, सदनमा आएर बोल्न सक्नु पर्यो, प्रतिपक्षलाई भन्न सक्नु पर्यो, यो कारणले हामी यो विधेयक ल्यायौँ, यो कारणले हामी यो विधि बनाउँदैछौँ, यो कारणले हामी यो नीति बनाउँदैछौँ, यसको दूरगामी प्रभाव यस्तो हुन्छ, ट्रेड युनियन खारेज गर्नुपर्नेको कारण यो हो, युनियनमा यो हो, अफिस यसरी चलायौँ, पेट्रोलियम पदार्थको कुरा के हो, किन हामी चाहिँ इन्डियाभन्दा चाहिँ यहाँ महँगोमा बेचिरहेछौँ, why why why? राज्य भनेको त वाइ हो के, जनता भनेको यस यस।
सधैँ क्वेसन हुन्छ, सधैँ खै क्वेसन हुन्छ। सर मैले यो अन्त्यमा कन्क्लुजनै गरौँ अब यसलाई।
ओके ओके,
अहिले जसरी बालेनजी गभर्मेन्ट चलाइरहनु भएको छ, सरकार चलाइरहनु भएको छ, पब्लिकमा कैयौँ प्रश्न होलान्, कैयौँ आलोचना छन्, कैयौँ भित्री क्वेसनहरू छन्, हामी पनि अपेक्षा गरिरहेका छौँ अब त देश बन्छ, पब्लिकमा पनि आशा छ बन्छ है, त बनाउने जिम्मा पनि उहाँको हातमा छ, एब्सोल्युट मेजोरिटी छ, उहाँलाई रोकछेक हुँदैन, देखिँदै पनि छ सरकारले गर्दैछ। यति धेरै शक्तिशाली सरकारको अगाडि कसैको केही चल्नेवाला छ त? विपक्षीहरू त अहिले तपाईँले देखिरहनु भएको छ, एउटा विज्ञप्ति जारी गर्नु बाहेक त उहाँहरू सडकमा आउने अवस्थामा हुनुहुन्न, तथापि 100 डेज हनीमुन पिरियड भनिन्छ, त्यो बाँकी छ, अझै 45 दिन भएको छ, अझै 45 दिन 90-50 दिन बाँकी छ, छोड्नु पर्ने अवस्था छ होइन।
पार्टी कार्यालय छोड्नु पर्ने भइसक्यो।
एमालेको त पार्टी कार्यालय अब सरकारी जग्गामा पऱ्यो भन्ने छ खोलाको छेउमा।
यो सवालमा बालेनजी यति पावरफुल हुनुहुन्छ, उहाँलाई कसैबाट तपाईँको असहयोग हुने वा उहाँले मैले गर्न सकिनँ भन्ने ठाउँ छ र अब? मैले यति किनभने विपक्षीहरू त अहिले उहाँहरू निन्द्रामै हुनुहुन्छ, उहाँहरू त्यो बिचराहरूलाई त त्यो ह्याङओभरै छ भनौँ न, चुनावमा के भयो भयो तनावै छ पार्टीभित्र आन्तरिक। विपक्षी कमजोर अवस्थामा छ, केही छिटपुट हर्कजी बोलिरहनु भएको छ। अन्य अवस्थामा त पार्टीभित्र सिङ्गो देशमा गृह प्रशासन प्रधानमन्त्री बालेनजीसँग सब पावर छ, उहाँले 8-8वटा अध्यादेश ल्याएर पनि देश चलाइरहनु भएको छ भने बालेनजीले मैले गर्न सकिनँ या मैले सकिनँ भन्ने ठाउँ छ अब?
होइन, त्यसको त अब हेर्नुहोस्, यो कुराहरूको यहाँ विश्लेषण गर्नै पर्दैन, यसको छलफलको विषय नै होइन। 182 सांसद लिएर जम्बो टोली लिएर भित्र छिरेको, स्कुलको कलेजमा पढाएको जस्तो रवि लामिछानेले पढाउनु भयो होइन त अभिमुखीकरण कार्यक्रममा। त्यस्तो भएकोमा यो कस्तो भनेदेखि केही पनि अझ ज्ञानेन्द्र बहादुर शाहीले त प्रत्येकचोटि सपोर्ट गर्छु सपोर्ट गर्छु, हामी 184 पुऱ्याइदिन्छौँ, 184 ल्याउनु छ हाम्रा कुराहरू भनेको छ भने यहाँ कुरामा डाउटै छैन। उहाँले त प्रधानमन्त्रीले अहिले त समय यस्तो आइसक्यो, कुनै दिन भगवान् शिव पनि बोल्ने, ज्ञानेन्द्र त बोलेर गइसके, ज्ञानेन्द्रले त पटक पटक चाहिँ श्री 5 ज्ञानेन्द्रले त पहिलाका पूर्व राजाले त त्यो सबै कुराहरू पटक पटक जनतासँग कम्युनिकेसन गरेर अहिले त सडकमा पोखरामा नमस्कार सन्चै हुनुहुन्छ भन्न थालिसक्नुभयो भने त उहाँ त हाम्रो जनताले म्यान्डेट दिएर बनेको प्राइम मिनिस्टर हो, उहाँले बोल्नु पर्यो, उहाँका मन्त्रीहरूले बोल्नु पर्यो र त्यो चिजहरू हामीसँग आइपुग्नु पर्यो। कमी अहिले सूचना सञ्चार र प्रविधिको दुनियाँ होइन भने सिम्पल, अरू के छ, सूचना हामीलाई दिनु पर्यो, सञ्चार कम्युनिकेट गर्नु पर्यो, प्रविधि त उहाँ नै चाहिँ स्ट्रक्चरल इन्जिनियर भनेर हामीले सुनेका छौँ है, अब देखा त छैन, सुनेको भरमा त अब पूर्वाधार त उहाँलाई जति विकास उहाँलाई जति कसलाई थाहा होला र।
बहुत शक्तिशाली है प्रधानमन्त्रीज्यू त जे उहाँलाई मन लाग्छ नि मजाले गर्न सक्नुहुन्छ।
अनि
हेर्नु न, अध्यादेश भन्नुभयो चाहिरहनु भएको छ, उहाँलाई कसैले रोकथोक गर्न सक्ने यहाँ कसैको तागत छैन।
भाग्यमानी।
आशा गरौँ यो समय लामो चलोस्, जनतालाई निराश नहोस् होइन। समय दिनुभयो डाक्टर साहब, आभार व्यक्त गर्छु। Thank you so much, thank you so much.
हस्, धन्यवाद, मलाई पनि समय दिनुभयो। हस्।
दर्शकवृन्द, आजको यो संवादमा मसँग डाक्टर सुन्दर बोहरा आजको यो अङ्कमा मसँग हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।